Hello everyone, I hope you all are fine and inspired, and once again welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी के को कुरा गर्नेछौँ भन्दाखेरि it's all gonna be about self development होइन, आफूलाई इम्प्रुभ गर्ने होइन त। सो कसरी चाहिँ इम्प्रुभ गर्ने भन्दाखेरि चाहिँ I'm gonna be telling you some of the mindsets हाम्रो छन् होइन त, हाम्रो लाइक माइन्डसेट जसले गर्दाखेरि चाहिँ हामीलाई आफू बेटर हुनबाट रोकिरहेको छ, जसले गर्दाखेरि चाहिँ हामी लाइफमा पछाडि परिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ हामीले आफ्नो अगाडि भएको अपर्च्युनिटिजहरू रेकगनाइज गर्न सकिरहेका छैनौँ र आफूलाई फुल्ली एक्सप्रेस गर्न सकिरहेका छैनौँ र we are so insecure because of this kind of mindsets, or like our life is like a hell because of this kind of mindset. We think low about ourselves because of this kind of mindsets. So आजको भिडियोमा चाहिँ I'm gonna be debunking those mindsets. I'm gonna be talking about like कस्तो खालको थिङ्किङले गर्दाखेरि चाहिँ हामीलाई लाइफमा धेरै गाह्रो हुन्छ, कस्तो खालको थिङ्किङले गर्दाखेरि चाहिँ हामी आफ्नो बारेमा लो सोच्न पुग्छौँ होइन त। सो यस, योहरू चाहिँ सबै के हो भन्दाखेरि चाहिँ मैले पनि कुनै पोइन्ट इन my life म यस्तो खालको सोच्थेँ, सोचाइ थियो होइन। मेरो पनि कुनै पोइन्ट इन my life मलाई पनि यो कुराहरूले धेरै असर परेको थियो, धेरै नराम्रो भएको थियो र यो कुराहरू रेकगनाइज गरेर त्योबाट अगाडि बढेर मेरो लाइफमा भएको इम्प्रुभमेन्टहरू हो क्या। सो लाइक I मिन त्यो कुराहरू छोडेपछि my life took a good turn होइन त। So yeah, it's all on the basis of that, and I really hope that it's gonna be helpful to you all. यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भन्दाखेरि welcome to my channel and do subscribe my channel and like नि गरिदिनु होला। एन्ड तपाईँको 2025 न्यु इयरको रेजोल्युसन के छ? If you would like, then you can also share it in the comment down below, and without any further ado, let's get started. So the पहिलो माइन्डसेट जसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै पछाडि राख्छ अर लाइक हुन्छ नि लाइफमा अगाडि बढ्नुबाट रोक्छ, त्यो चाहिँ कुन हो भन्दाखेरि चाहिँ फियरिङ अफ ड्रिमिङ, सपना देख्नुबाट डराउनु होइन त। सो कस्तो हो भन्दाखेरि चाहिँ हामीहरू चाहिँ हुन्छ नि अब सपनै देख्दैनौँ क्या। लाइक हुन्छ नि अब यस्तो हुन्छ नि, म पछि गएर यस्तो मिलिनियर हुन्छु, बिलिनियर हुन्छु, म पछि गएर मेरो देशको प्रेसिडेन्ट हुन्छु, यस्तो यस्तो भन्नुबाट हामी डराउँछौँ, लजाउँछौँ or like think like it is impossible or whatever होइन त। एन्ड I understand why, किनकि हामीले जब यस्तो भनेको थियौँ चाहिँ, जब हामी यङ थियौँ, हामीले भन्थ्यो कि "Oh, I wanna be a WNBA player, I wanna be an NBA player, मलाई मेरो देशको लागि के गर्नु छ।" त्यतिखेर what used to happen was हुन्छ नि एल्डर मान्छेहरू स्पेसली होइन, ठुलो मान्छेहरू हाँस्थ्यो हामीलाई, हाम्रो यो सपनाहरू सुनेर, हाम्रो कुराहरू सुनेर हाँस्नुहुन्थ्यो। So we kind of stopped from dreaming. We have literally stopped ourselves from imagining or like thinking positively or even like हुन्छ नि अब पछि म यस्तो गर्छु है भन्ने सपना नै देख्न छाडिसक्यौँ क्या। And that is the very root cause of not improving in life, किनकि जब तपाईँले त्यो सपनै छोड्नु भइसक्यो, जब तपाईँले त्यो होप हुन्छ नि, सपना is like what it's a hope होइन कि यस्तो हुन्छ है, म गर्छु है भन्ने एउटा आशा हुन्छ नि, त्यो नै हामीले छाडिसक्यौँ त अनि कसरी बेटर लाइफ हुन्छ त? Just think about it होइन त। सो अब यो माइन्डसेटलाई चाहिँ कसरी चेन्ज गर्ने होइन, किनकि it is so important to change this mindset होइन त। You need to have a hope, you need to dream to like हुन्छ नि have that reality होइन त। So how to do that is I'm gonna tell you something. Even if you are poor, you can still dream, right? Even if you think that it is impossible, let's just start dreaming about it होइन त। Just सोच्ने। Even if nobody believes in you, you can still dream. Even if you belong from a poor family or a middle class family background, you can still dream होइन त। ड्रिम गर्नुमा केही पनि कस्ट छैन। If I say like, "Oh, I wanna be a millionaire or trillionaire" होइन त, did it cost anything to me? अहिले केही कस्ट गर्छ त मलाई मैले त्यो बिलिभ गर्नुमा कि like let's say, okay, I believe in myself कि I'm gonna be so famous or popular, let's say होइन त। सो त्यो भन्नुमा मलाई केही खर्च लाग्यो त? लागेन नि। त्यो भन्नुमा मैले अहिले केही हार्डवर्क लाग्यो? लागेन नि। सो जस्ट स्टार्ट ड्रिमिङ होइन त, 'cause it doesn't cost you anything होइन त। And so I do get demotivated sometimes होइन त। के भन्छ अरे, म कहिले काहीँ जहिले पनि मोटिभेटेड हुँदिनँ, म के भन्छ अरे जहिले पनि के भन्छ अरे यस्तो पोजिटिभ हुँदिनँ होइन त। And I do belong from a middle class family, but I still believe in myself and I still have that dream. ल let's say I do not even believe in myself.
Sometimes I do not, होइन त? बट मलाई स्टिल एउटा ड्रिम छ कि मेरो कि म पछि गएर एउटा मिलिनियर हुन्छु, म पछि गएर एउटा इन्डिपेन्डेन्ट वुमन हुन्छु, म पछि गएर एउटा इन्सपिरेसन हुन्छु, म पछि गएर मेरो देशको लागि के गर्छु भन्ने मेरो एउटा छ क्या, होइन त? ड्रिम छ, एटलिस्ट त्यस्तो चाहिँ छ है मेरो है। And why do I encourage you all to have this dream no matter what, no matter अहिले तपाईँ जुन स्टेटमा हुनुहुन्छ? लाइक मैले त्यत्रो सब ड्रिम त गरिरहेको छु, तर मेरो रियालिटी अहिले के छ? I am not even a bit close to that dream, right? But I still dream about it. You know why? Because तब तपाईँले त्यसरी सोच्नुहुन्छ नि, you will start attracting opportunities. तपाईँले हुन्छ नि त्यस्तो अपर्च्युनिटीहरू पाउनुहुन्छ कि जसले गर्दाखेरि चाहिँ तपाईँ त्यो हुन्छ नि ड्रिमलाई रियालिटी बनाउन सक्नुहुन्छ कि। तपाईँले जब यसरी सोच्नुहुन्छ नि, ल होइन, मेरो ड्रिम चाहिँ यो हो भनेर होइन, तब you start attracting people जसले चाहिँ तपाईँलाई आफ्नो यो ड्रिमलाई रियालिटी बनाउन हेल्प गर्नेछ क्या। So and sooner or later you will achieve it no matter what. And like I told you earlier कि यस्तो सपना देख्नुमा केही पनि कस्ट लाग्दैन, सपना देख्नुमा केही पनि खर्च हुँदैन, सपना देख्नुमा तपाईँलाई केही पनि छैन क्या। तपाईँले म आफूमा आत्मविश्वास नभए नि जस्ट सपना चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नि त। So I just wanna tell you all कि तपाईँको त्यो भित्रको इनर चाइल्डलाई चाहिँ लाइक हुन्छ नि, let it come out, होइन त? You used to believe in yourself so much, you used to believe you could do anything, you used to believe that you could fly, like come on, होइन त? We need to do that. And यो चाहिँ अरूहरूको लागि गरिदिने भन्ने होइन क्या, it is all for yourself. किनकि यदि तपाईँले आफ्नो लागि गरेन भने who do you think is gonna come to you and tell you like यो गर, त्यो गर? Do you think like anyone is gonna do that for you? You also click this video because of your own decision. So no one is gonna come in your life to save you क्या, it is only you. अब तपाईँले आफै डिसाइड गर्नु पर्यो कि you are gonna dream about all these greatest things, होइन त? एन्ड पछि होला पनि, होइन त? Or you are just gonna be like, you know what, I give up भनेर अनि यतिकै बस्ने रे है। So it is all your choice and I wanna say that dream. So the next mindset जुन चाहिँ मलाई I believe हुन्छ नि, जसले चाहिँ हामीलाई एकदम पछाडि राख्छ र आफूलाई ओपन अप हुनुबाट अर लाइक हुन्छ नि केही गर्नुबाट रोक्छ भनेको चाहिँ के हो भन्दाखेरि फियर अफ जजमेन्ट। अरूले मेरो बारेमा के भन्छ, ल म यस्तो गर्दैछु, योले के भन्ला, म यो गर्दाखेरि त्यसले के भन्ला। This is the like worst thing, worst kind of thinking that you can have, होइन, which is fear of judgment. Now अब योबाट कसरी, इफ तपाईँ यस्तो पर्सन हुनुहुन्छ जो चाहिँ कन्सटेन्टली लाइक हुन्छ नि, ला योले के भन्ला, मैले यो गर्दा त्यसले के गर्दा, अरूको जजमेन्टबाट डराउनुहुन्छ भन्दाखेरि you need to hear this है। Let's say you do something, होइन त? तपाईँ आफूमा वर्क गर्दै हुनुहुन्छ, लेट्स चाहिँ तपाईँले भिडियो क्रिएट गर्नुहुन्छ, केही गर्नुहुन्छ अरे, होइन त? And you are peacefully working on yourself रे, होइन त? And you know there is always this group of people or some like they can be your friends, उनीहरू तपाईँको रिश्तेदारहरू हुनसक्छ अर लाइक कम्प्लिट स्ट्रेन्जर नै हुन सक्छ। लाइक if तपाईँ सोसियल मिडियामा भिडियो बनाउनुहुन्छ भन्दाखेरि and they are out there telling like, oh my god, योले त यस्तो गर्यो, ओ my God, यो त यस्तो छ, मलाई त यसको यो मन पर्दैन, मलाई त यो पर्सनको त भाइबै मन पर्दैन, यस्तो यस्तो खालको भन्ने मान्छेहरू हुन्छ नि त, होइन? कुरा काट्ने खालको मान्छेहरू। So you know what, who cares? Who cares about the opinion of these people? Like, why should we care? किन चाहिँ हामी उनीहरूको बारेमा, उनीहरूले के सोध्छ हाम्रो बारेमा भनेर किन केयर गर्ने क्या? किनकि you know why, तपाईँलाई थाहा छ यस्तो मान्छेहरू कस्तो हुन्छ? यस्तो मान्छेहरूको लाइफमा गर्नुलाई केही हुँदैन क्या। I'm so sorry, but that is the truth, होइन? उनीहरूको लाइफ यति मिनिङलेस हुन्छ, उनीहरूको लाइफमा गोल भन्ने चिजै हुँदैन क्या। इफ उनीहरूको लाइफमा केही भ्याल्यु थियो, इफ उनीहरूको लाइफमा केही गोल्सहरू थियो भन्दाखेरि they would be focused on themselves, they would be यस्तो खालको मान्छेहरूले अरूलाई डिमोटिभेट, अरूलाई मक गर्ने, अरूको गसिपहरू गर्ने त्यस्तो नि हुँदैन क्या। These kind of people, they have nothing good to do, okay? So उनीहरूले आफ्नो एम्टी लाइफलाई इन्ट्रेस्टिङ बनाउनलाई के गर्छ भन्दाखेरि अरूलाई डाउन गर्ने, गसिपहरू गर्ने, त्यस्तो टाइपको हुन्छ क्या। सो that is why यस्तो खालको मान्छेहरूको ओपिनियनहरू लाइक ला के भन्ला के भन्ला त्यस्तो खालको टाइप अफ बस्नुभन्दा त just like ignore them. And you know what, we should like pray for them, okay? Let's pray together for them है। Let's pray कि they get more assignments so that they will be focused on themselves, होइन त? एटलिस्ट के अलिकति राम्रो भयो भने गर्न पाइन्छ टाइपको भनेर। Also, I wanna add something, and these are the same people, होइन त? जब तपाईँले अब के अचिभ गर्नुहुन्छ नि, यही जज गर्ने मान्छेहरू जसले तपाईँलाई अहिले जज गरेर हुन्छ नि, जसले तपाईँलाई अहिले नराम्रो भनेर हुन्छ, के के भनेर हुन्छ, these are the same people who will be there जब तपाईँ सक्सेसफुल हुनुहुन्छ क्या, जब तपाईँले हुन्छ नि अब बेटर पोजिसनमा हुन्छ, जब राम्रो पोजिसनमा जानुहुन्छ, these will be the same people जसले चाहिँ तपाईँलाई एडमायर गर्न थाल्छ, तपाईँसँग क्लोज हुन खोज्छ, तपाईँसँग हुन्छ नि तपाईँको एडभान्टेज लिन खोज्छ क्या। So these kind of people are gonna come and go, okay? So don't worry about their judgment. Think about why you are doing what you are doing, होइन त? तपाईँले just if you are always gonna be like हुन्छ नि अरूलाई खुसी बनाउनलाई यो गर्छु त्यो गर्छु, it's never gonna happen, किनकि कुनै न कुनै मान्छेलाई चाहिँ केही न केही चित्त बुझिरहेको हुँदैन क्या, तपाईँको ह्याबिट होस् जेसुकै होस्, होइन त? And I will say that it is the biggest mistake to try to please other people. त्यो चाहिँ गर्दै नगर्नु म भन्छु, होइन त? किनकि it is the worst thing that you can do, होइन? And people are also temporary. They come and go, like they come and go. Of course, value the people जो चाहिँ एकदमै loved ones हुन्छ, होइन त? But certain people, like opinions of others, they are like, just ignore them, होइन त? Like I told you, their life is empty. Just pray that they get assignments. Alright, so the third kind of mindset, जुन चाहिँ it can be really really traumatizing to us, especially यो चाहिँ मलाई पहिलानिर धेरै नै हुन्थ्यो, and it was like just some weeks ago. कस्तो खालको चाहिँ माइन्डसेट हो भन्दाखेरि चाहिँ ट्राइङ टु बी पर्फेक्ट, होइन त? And I just wanna tell you all, होइन, of course we need to improve our self, like यो भिडियोमा नि, होइन, सेल्फ डेभलपमेन्ट हो, होइन, इम्प्रुभ गर्नुपर्छ, but you need to know that at the end of the day we are all human. We all have flaws, we all have weaknesses, होइन? हामी सबैमा केही न केही अलिकति खामिया हुन्छ है। So I also do have, होइन त? मेरो पनि छ, केही विकनेसेसहरू छन्, होइन त? म पनि सबै मिस पर्फेक्ट गर्ल होइन, केही केही रङ थिङ्सहरू छ मेरोमा पनि, होइन? एन्ड आम गना हुन्छ नि work on those things, and पछि म जब मैले त्यो मेरो विकनेसेसहरूलाई स्ट्रेन्थमा कन्भर्ट गर्छु, then I will let you all know कि मैले त्यो के के विकनेसेस थियो र मैले कसरी कन्भर्ट गरेँ। र अहिलेलाई if you ask me how do I feel about it, then definitely I feel so bad. झन् some weeks ago I was feeling so vulnerable, like हुन्छ नि, I was just feeling like जसले पनि आएर they can literally hurt me क्या, hurt me as in break me down, होइन त? And literally attack my self confidence or self esteem एकदमै मजाले क्या, होइन? सो त्यस्तो टाइपको थिएँ है। But I just wanna tell you all कि yeah, it does feel bad. It does feel really really bad to know कि मेरो चाहिँ यो खामिया छ, स्पेसली जब अरूले पोइन्ट आउट गरिदिन्छ क्या। एन्ड त्यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि किनकि these kind of people, they can use your weaknesses to target you क्या। तपाईँको त्यो विक स्पटलाई टार्गेट गरेर तपाईँलाई नराम्रो गर्न खोज्ने, तपाईँलाई हर्ट गर्न खोज्ने, अनि तपाईँको त्यो विक पोइन्टलाई लिएर सबैलाई सुनाउँदै हिँड्ने टाइपको हुन्छ नि, त्यस्तो टाइपको हुनसक्छ, सो that तपाईँको इमेज बिगार्नलाई। सो अरूहरूले विकनेस थाहा पाउँदा नि झन् त्यो हुन्छ। But you know what, I just wanna tell you all कि these are the same kind of people जसले चाहिँ आफ्नो आफ्नो हुन्छ नि आफ्नो के भइरहेछ, के चलिरहेछ, आफ्नो चाहिँ के विकनेसेसहरू, त्योहरू केही चालै हुँदैन क्या, होइन त? सो इग्नोर देम है, उनीहरूको मतलब भएन। तपाईँ चाहिँ के गर्नु भन्दाखेरि चाहिँ ओके, मेरो विकनेसेस यो छ, I accept it, होइन त? जस्ट एक्सेप्ट it है, and then start working towards it. Start to like हुन्छ नि turn your weaknesses into your strength. अनि त्यस्तो गरेपछि चाहिँ and then that is what you need to do, होइन त? लाइफमा त्यही त हो नि, होइन? अब आफ्नो के के विकनेसेस हुन्छ, आफ्नो सर्ट कमिङ्स हुन्छ, कोही इन्सिक्योर हुन्छ, कोही सोसल एन्जाइटी भन्ने हुन्छ, कोहीलाई चाहिँ हुन्छ नि अब चाँडै हत्तै ट्रस्ट गरिहाल्ने खालको हुन्छन्, होइन त? कोही कोही चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अरूहरूको सिक्रेट्स रिभिल गरिदिने, कुरा यताउता लगाइदिने, के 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 हुन्छ, होइन त? कोही आफूमा बिलिभ नगर्ने, धेरै विकनेसेसहरू हुन्छन्, होइन त? सो त्योहरू चाहिँ अब हरेक पर्सनमा हुन्छ केही न केही, होइन? And we need to work towards it, होइन त? हामीले त्यो आफ्नो विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाउँछु है म भनेर एउटा च्यालेन्ज टाइपको लिनुपर्छ क्या लाइफमा, and that is where like is all the fun is है। सो तपाईँले चाहिँ त्यही गर्नु and don't worry about those people who point your mistakes out, who point your weaknesses out, होइन? उनीहरू चाहिँ लाइक जस्ट जब तपाईँ इम्प्रुभ गरिसक्नुहुन्छ नि त, त्यसपछि they try to find another victim क्या। सो त्यस्तै हो उनीहरूको चाहिँ। So I just wanna tell you all कि yes, we do have flaws. I have flaws, you have flaws, होइन त? But we will work to change those into our strengths.
So another kind of mindset जसले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई धेरै हर्ट गर्छौँ, धेरै नै I think आफ्नो बारेमा इन्सिक्योर हुन्छौँ भनेको चाहिँ not loving yourself, not loving yourself enough or not loving yourself first, होइन त? सो तपाईँहरू सबैले सुन्नुभएको छ होला कि होइन, के भन्छ अरे, "Fill your cup before you pour on to others", होइन त? भनेको मतलब तिमीले पहिला सुरु आफूलाई आफूमा चाहिँ वर्क गर्नु पऱ्यो क्या। तिमी पहिला सुरु सेल्फिस भएर आफूमा काम गर्नु पऱ्यो, होइन त? Then only you can be selfless and provide to others. जस्तै कि यो चाहिँ फ्रेन्डसिपमा धेरैमा पनि युज भइन्छ, बट टु मी यो चाहिँ एकदमै रोमान्टिक रिलेसनसिप वाइज चाहिँ मेरो लागि एकदमै एकदमै रिलेटेबल छ। एकदमै एकदमै it has been able to make me kind of like be better at it, होइन त? सो कस्तो हो भन्दाखेरि चाहिँ रोमान्टिक रिलेसनसिपमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि I used to like trust people easily. I used to like, हुन्छ नि, try to seek validation from the other person, very insecure, होइन त? एकदमै अब के भन्छ अरे, अब त्यो मान्छेलाई चाहिँ म कस्तो लाग्छ, त्यो मान्छेलाई हुन्छ नि, ट्राइङ टु सिक के भन्छ अरे, validation from the other person, होइन त? एन्ड थोरै टाइममै धेरै अट्याच्ड भइदिने, अट्याचमेन्ट इस्युज, धेरै ट्रस्ट गरिदिने टाइपको त्यस्तो त्यस्तो टाइप्स अफ इस्युज हुने क्या, होइन त? And I used to think like why, हुन्छ नि, वाइ मेरो यो लभ रिलेसनसिपहरू किन स्टिक गर्दैन, किन चाहिँ I get cheated on, किन चाहिँ I do not get treated well, होइन त? Or why does it never work out, होइन? So I question and then I got the answer, किनकि I didn't love myself first, होइन? I was not there for myself. म जब आफूलाई हेर्छु अर म जब आफ्नो बारेमा सोध्छु, I do not do it with respect. पहिला कुरा अरूले मेरो बारेमा रेस्पेक्ट गर्छ कि नै, त्योभन्दा अगाडि let's ask कि के म आफ्नो भ्याल्युजलाई रेस्पेक्ट गर्छु कि नै, के म आफूले आफूलाई रेस्पेक्ट गर्छु कि नै, के I am eating good food or, किनकि त्यो पनि it is a form of respect, होइन त? What kind of people am I letting to influence me or be around me? It is also a way to respect yourself. Also तपाईँले हुन्छ नि, do you take good care of your health or not? Do you study or not? के तपाईँले आफ्नो असाइनमेन्टहरू टाइममा गर्नुहुन्छ कि नै? कि तपाईँ आफ्नो करियरको बारेमा सोच्नु भएको छ कि नै? कि तपाईँले 2025मा म के अचिभ गर्छु त्यो गोल्सहरू बनाएको छ कि नै? These are the all the ways to respect yourself, होइन त? To respect yourself first. Do you look in the mirror and say, "Oh my God, she is so pretty," होइन त? लाइक तपाईँले चाहिँ पहिला कुरा आफ्नो बारेमा कसरी फिल गर्नुहुन्छ त? So I think that before trying to seek love from the other person, before getting into this love relationship and all of that, तपाईँले चाहिँ पहिला कुरा आफ्नो वर्थ देख्नु सक्नु पऱ्यो क्या। जुन तपाईँले आफ्नो पार्टनरले चाहिँ ममा देखोस् or anyone in this world, like तपाईँको फ्रेन्ड होस्, जोसुकै होस्, त्योले चाहिँ मेरोमा यो देखोस् भन्नुभन्दा अगाडि जस्ट आस्क your self के तपाईँले त्यो कुराहरू तपाईँले आफूले आफूमा देख्नुहुन्छ कि नै? Do you respect yourself first before expecting respect from the other person? Not saying कि they shouldn't respect you if you don't respect yourself, but I'm just telling you कि if you don't respect yourself, how do you expect someone else to respect you? That's all, होइन त? सो पहिला कुरा चाहिँ I'll say please work on yourself, होइन? तिमी आफूमै इन्जोय गर्न खोज, आफ्नो कम्पनीमै रमाउन खोज, होइन त? Try to see what are the good things in you. Try to strength, तपाईँको जे पनि स्ट्रेन्थ छ त्यसलाई अझै सार्पन गर्दै अझै बेटर हुँदै जानु। तपाईँ आफ्नो माइन्डहरू आफूलाई बेटर हुनेमा धेरै इन्भेस्ट गर्नु, होइन त? And that way I think you'll just start loving yourself, हुन्छ नि। I have just started a momo business with my sisters, होइन त? एन्ड यति बिजी भयो, होइन, त्यो म I loved it, होइन त? I loved working, होइन त? And from that I also like I get to learn a lot of things, a lot of ethics thing, होइन त? के के कुराहरू बुझ्न सकिन्छ, मान्छेहरूसँग कसरी बोल्ने। अफकोर्स गल्ती भइन्छ कहिले काहीँ, बिजनेस हो, कहिले अप्स एन्ड डाउन्स हुन्छ, के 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 कुराहरू, धेरै कुराहरू बुझ्न सकिन्छ, होइन त? एन्ड त्योमै it's fun more than this. Love relationship is also good, but like it's like development of yourself, होइन त? आफूलाई पहिला कुरा एक्सप्लोर गर, आफूलाई बेटर बनाऊ and then only try to connect with someone else, किनकि तिमी आफै ब्रोकन छौ भन्दाखेरि why would you try to connect with someone else and break that person's mental health too? Like, please explain me this. So also धेरै जस्तो केटीहरू पनि, होइन, don't be like, "ओ, म त यो केटा एकदम डिप्रेस छ, म त उसलाई त्यो हुन्छ नि, गीत भन्ने केटी करिना कपुरको क्यारेक्टर जस्तै म उसलाई अब बेटर बनाउँछु," त्यस्तो नसोच, किनकि I think that what's gonna happen is he will only ruin your mental health. So झन् खुसी भएको मान्छेले झन् त्यो गरिदिन्छ। And I think at this age, at this point, if you are in a relationship, congrats, stay healthy, होइन, राम्रो होस्, कहिले काहीँ के हुन्छ, whatever, होइन त। But if you are not, then that's the best thing. I think that this is the age, like it is the best thing to be single at this age, किनकि तपाईँले आफूमा धेरै फोकस गर्न सक्नुहुन्छ। तपाईँले टाइमहरू आफ्नो करियरको लागि त्यस्तो त्यस्तो कुराहरूमा फोकस गर्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। So if that's not true for you, I am so sorry, but that's what's true for me, होइन त। It personally works for me to not be in a relationship and then like focus more on myself, and मैले धेरै इम्प्रुभमेन्टहरू देख्छु that way है। सो त्यही हो, but it is just an opinion. You can either agree or disagree with that, but what I just want to tell you first is it is very very important to love yourself first. Now the fifth mindset जसले गर्दाखेरि चाहिँ, अर लाइक हुन्छ नि, त्यस्तो खालको सोचाइ जसले गर्दाखेरि चाहिँ हामी लाइफमा अगाडि बढ्न सक्दैनौँ भन्दाखेरि is making excuses. Like, excuse me, please, why are you making those excuses, होइन त? किन चाहिँ लाइक म अब हुन्छ नि, यस्तो खालको एक्सक्युजेस हुन्छ क्या मान्छेहरू, म पढ्न चाहदिनँ किनकि यो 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 यो, होइन त, म यो गर्न सक्दिनँ किनकि यो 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 यो, धेरै एक्सक्युजेसहरू क्या। एन्ड I think यदि तपाईँलाई लाग्छ कि होइन, this is worth achieving जस्तो लाग्छ भन्दाखेरि just go for it, होइन त। Try to find one reason only to do it, होइन त। जस्तै कि अब के हो भन्दाखेरि I have heard like हुन्छ नि, कसैले भ्लगिङहरू स्टार्ट गरेको एन्ड then फेरि छाडिदिएको, and then they give excuses like मेरो होइन एन्ड्रोइड फोन हो, मेरो एन्ड्रोइड फोन हो, मेरोमा क्वालिटी राम्रो आउँदैन। अफकोर्स I understand, होइन त। मेरो पनि सुरुमा हुँदाखेरि I also had Android, and I'm not saying कि ओ म अहिले धेरै सक्सेसफुल भइसकेँ, not at all, but मेरो नि अहिले भिडियो क्वालिटी नि धेरै बबाल नै छैन, होइन त। एन्ड्रोइड थियो मेरो डेन्जर डरलाग्दो, बट I still continued, होइन, because I had only one reason, which was to help all of my viewers, होइन त। जो पनि मलाई हेरिरहेको छ उनीहरूलाई केही हेल्प होस् भनेर, that was my purpose, and I still continue doing it, होइन त। नो म्याटर what ever, होइन, मेरो बिजी स्केड्युल छ, I'm gonna do it. It is literally 5 AM right now. म सुतेको नि छैन। म अघि भर्खर 3 बजे मैले मेरो डिनर गरेँ, and I'm not gonna make any excuse, किनकि यो मैले भिडियो कहिलेदेखि बनाउँछु बनाउँछु भन्दै आएको एन्ड I didn't, होइन त। एन्ड I knew कि आज मैले बनाएन भने म कहिले नि यो भिडियो बन्नेवाला छैन, होइन त। बिजी छ, बिजी छ, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्ने बित्तिकै I know कि मैले एक्सक्युज बनाउने छु, so that's why I did it now, होइन त। Just do it. Find that one reason only to do it, होइन। यति धेरै एक्सक्युजेस छ, just find one reason to do it and like just go for it क्या। लाइक एक्सक्युजेस बनाउँदै बनाउँदै बस्यो भने, like I told you, it's never gonna happen, होइन त। तपाईँले माइन्डमा मात्र सोचेर हुँदैन, you need to put your work. So yeah, stop making excuses and do that work. So the next kind of mindset जुन चाहिँ I know it's a very very के भन्ने अब कमन प्रब्लम, अलिकति गाह्रो हुने भनेको चाहिँ के हो भन्दाखेरि फियर अफ फेलियर, होइन त। लाइक ला मैले यो गरेँ भने म फेल होला कि, होइन त। And I was also thinking that, होइन, लाइक अब म यो बिजनेस गरेपछि म फेल होला कि, होइन, हाम्रो यो बिजनेस फेल होला कि, म अब यता युएसमा आएको छु, होइन त, अब म पछि केही भएन भने कि, म यो युट्युब गर्दैछु, लाइक मेरो यो भिडियोमा भ्युज गएन भने कि, होइन, यस्तो यस्तोहरू हुन्छ। But just think about the experience that you are gonna gain from it, the like हुन्छ नि के भन्छ अरे, the lesson you are gonna learn from it. It's all in the learning, the experience, होइन त। And that is so invaluable. Like हुन्छ नि लिटरली, होइन, तपाईँले ट्राई गर्नुभयो क्या, you fail, but at least you tried. There are people जसले ट्राई नै गर्दैन, जो एकदम लाइफमा एकदम सेफ भएर गइरहेको छन्, होइन त, and they learn nothing, like they learn nothing. My brother, he did so many things. He fail, he learn, he fail, he learn. That way it actually sharpen him, होइन त। सो जस्ट लाइक that, होइन, तपाईँहरू केही न केही ट्राई गर्नु, होइन त। एन्ड not सेङ कि धेरै रिस्क पनि लिने होइन क्या। रिस्क कसरी लिने भन्दाखेरि के त्यो रिस्कलाई मैले इफ म फेल भइहालेँ भने ब्याक गर्न सक्छु कि नै, होइन त। डाइरेक्टली यति ठुलो पनि त्यो जम्प लिने होइन त, लिने होइन, त्यसलाई मैले ब्याक गर्न सक्छु कि नै भनेर चाहिँ क्यालकुलेटेडहरू रिस्क लिने हो क्या। त्यसरी चाहिँ त्यसलाई स्मार्ट प्ले भनिन्छ, होइन त, इन्स्टेड अफ जस्ट डडडडन गर्नुभन्दा नि। So that way I think But even if you fail, you gonna learn, and then it's not saying कि ल म फेल भयो भने it's done forever भन्ने हुँदैन क्या। There is always second chance, third chance. And त्यस्तै गरी तपाईँले येल्लो स्लिप पाउनुभयो भने it is not the end. I know I can not totally relate with you guys, होइन त, जसको नि येल्लो स्लिप पाएको छ, किनकि मेरो त फर्स्टमै भयो, होइन त। Not bragging, please, I'm not bragging है, but when I dreamed of getting yellow slip, मैले like I was like literally here and dream क्या, मैले चाहिँ ड्रिममा येलो स्लिप पाएको थिएँ कि, and I couldn't handle that. I just couldn't, होइन त। It was so, के भन्छ अरे, डेन्जरस मोमेन्ट फर मी क्या, and I just felt like, oh my God, रियलमा पाएकोहरूलाई कस्तो फिल होला, होइन त। But I just wanna tell you all कि it is not the end. You can still go for second time, third time, fourth time, fifth time, जतिसम्म लाग्दैन किन नगर्ने, होइन त? वाइ नट है? सो त्यस्तो सोचेर चाहिँ गर्नुपर्छ, and each time you need to improve है। So I just wanna tell you all, failure, take failure as lesson, होइन त, and one day you are gonna succeed, होइन त। कम अन, लाइक हुन्छ नि, रियली तपाईँ त्यहीतर्फ स्ट्राइभ गर्दै जानुभयो भने of course you can, and there are countless examples. Elon Musk, उहाँको फर्स्ट रकेट नै लन्च भएको त्यस्तो होइन नि त। कति टाइम्स उहाँले फेस गर्नुभएको थियो लाइक फेलियरहरू। लाइक लाइट बनाउने थोमस एडिसन, उहाँले एकैछिनमा गरायो होइन नि त, कति टाइम्स he failed, होइन त। So in life it happens, होइन त, and don't take failure negatively, take it as like learning क्या। Alright, so the last kind of habit or thinking or let's say nature जसले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै नै हर्ट हुन्छ, धेरै नै इन्सिक्योर फिल हुन्छ, which I can totally relate and it is totally totally natural, is jealousy, होइन त। सबैजनालाई हुन्छ, होइन त। कसैले केही बेटर गर्दैछ, कसैले यो गर्दैछ, त्यो गर्दैछ भन्ने बित्तिकै म उसमा ईर्ष्या गर्ने, अलि डाहा लाग्ने, होइन त। ओ, म पनि यस्तो भइदिएको भए, उसको ठाउँमा म भइदिएको भए, मलाई किन यस्तो हुँदैन, लाइक हुन्छ नि, त्यो जेलेसीहरू क्या, रिस उठ्ने टाइपको हो, त्यस्तो सबैलाई हुन्छ, होइन त, and it is so natural thing, होइन त। बट जेलेसी चाहिँ कतिखेर चाहिँ हार्मफुल हो भन्दाखेरि जब तपाईँले त्योमा एक्ट गर्नुहुन्छ क्या, लाइक त्यो अब तपाईँलाई जेलस फिल भयो अरे, मनमा नराम्रो लाग्यो अरे, अनि त्यो पर्सनलाई हर्ट गरिदिने कि त कुनै वेमा, होइन, लाइक आफूलाई हर्ट गरिदिने, that's when it is the time that you need to seek help है। न त भए जेलेसी लाइक ओ त्यो हुने भनेको it is so not normal and natural, and मलाई पनि हुन्छ अफकोर्स है, but how do I deal with it is I ask myself, होइन त, okay, I'm jealous of this person, of this quality, but like त्यो क्वालिटी मेरो लागि यति धेरै इम्पोर्टेन्ट हो त, होइन? So if it is, then I'm gonna build it in myself. Like if I say I look at someone's dress up and I'm like, oh my God, like हुन्छ नि, then I can do that too. Like मैले पनि गर्न सक्छु नि त, मैले पनि राम्रो ड्रेसअप गर्न सक्छु, मैले पनि आफ्नो आफ्नो स्किनलाई केयर गर्न सक्छु, होइन त। सो जस्ट लाइक that, होइन, if I see someone successful, if I see someone successful YouTuber or like एकदमै ट्यालेन्टेड स्टुडेन्ट, होइन त, then what can I do? मैले पनि मेरो युट्युबमा मेरो 100% दिन सक्छु नि त। मैले पनि I can give my 100% in my studies नि त। सो जेलेसी भनेको it's just a way to understand कि तपाईँलाई चाहिँ के चाहिन्छ भित्रदेखि, होइन त, and you need to ask yourself first कि के यो लाइक जे क्वालिटी देखेर म जेलस हुँदैछु, के यो मेरो लागि भ्यालुएबल हो कि नै, के यो मेरो लागि इम्पोर्टेन्ट हो कि नै, and if it is, then just build it. You can also build it, होइन त, and just go for it, होइन। एन्ड अर्को पनि के हो भन्दाखेरि थाहा छ, लाइक कम्प्लिमेन्ट गरिदिनु, होइन त, किनकि it's like everyone are going through something, होइन त, एन्ड the person जोबाट तपाईँ जेलस हुनुहुन्छ, ऊ पनि, that person is also like a human being like you, and that person is also going through something. So I think at the end of the day it is so important for all of us to be kind towards other person, because हामीलाई थाहा छैन कि what they are going through, होइन, before making any judgment or anything. So jealous हुनुभन्दा चाहिँ I would say कि लाइक हुन्छ नि, प्रे फर that person, होइन, प्रे कि त्यो मान्छेले अझै बेटर होस्, अझै यो क्वालिटी झन् उसको इन्हान्स होस्, होइन त। यदि ऊ केही चिजमा सक्सेसफुल छ भने अझै बढी सक्सेसफुल होस्, होइन त। And also, guys, the biggest lesson I learned this year is to give, होइन, be selfless, होइन, also be selfish sometimes, होइन। It's so important to be selfish as well. Like यदि, like I told you earlier, होइन, fill yourself up before pouring onto others, fill your cup, like whatever, होइन, त्यो हुनु पऱ्यो क्या। पहिला सुरु आफूमा नि काम गर्नु पऱ्यो, and then you can give to others. But as much as possible, try to be nice, try to be kind, try to, no matter whatever negativity is out there, because you know I get so many negative comments, like dangerous वाला, होइन, but I still react to them like hard क्या, किनकि I don't know what they are going through. के के हुन्छ होइन त मान्छेको लाइफमा? तपाईँले नि मेरो भिडियो अहिले हेर्दै हुनुहुन्छ होइन, तपाईँको नि लाइफमा के के गइरहेछ होइन, सो भन्न सकिँदैन नि त। सो डाइरेक्टली हेट गर्नु नि हुन्न है। So that's what I think होइन। Need to be careful of what we say and everything, and we need to be kind at the end of the day. So yes, that was it, guys, होइन त। So I just wanna tell you all कि लुक है, 2025 आउन आँटेको छ, but it's not just like 2025 आउन आँटेको छ, so we need to improve ourself or something like that होइन। But it is so important in our life to be aware क्या। तिमी आफू अवेर हुनु पऱ्यो कि म अहिले लाइफमा कहाँ छु होइन त, अनि मैले कहाँ पुग्नु छ भनेर तपाईँ बनाउनु न। त्योमा केही पनि केही लाग्दैन नि त। The first thing I told in this video, right? So त्यो गर्नु, आफ्नो गोलतर्फ वर्क गर्नु, फेलियर भयो नि लर्न फ्रम your mistakes भनेर होइन, हेर्नु गर्नु होइन। लाइफमा लाइक you keep like हुन्छ नि, each day is like a new opportunity, it's like a new day, it's like a new life, so keep working towards it. एउटा चलेन भने अर्को चला, त्यो चलेन भने अर्को होला होइन त। लाइक हुन्छ नि, there is still हुन्छ नि, हरेक दिन is like a new thing क्या। एन्ड एक दिन तपाईँ डिमोटिभेट भएर तपाईँले काम गरेन भने don't be like, "Oh my God, अब सब सक्यो।" No, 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 you still have the other day to work on yourself होइन त। Be kind to yourself as well in this journey, किनकि there will be times जब तपाईँलाई हर्ट हुन्छ and you have no idea. It's like म यङ हुँदाखेरि चाहिँ I use to be हुन्छ नि, यति धेरै होइन गोल्सहरूमा म यस्तो गर्छु यस्तो गर्छु, तर मैले सक्दिनँ थिएँ, तर त्यसको रिजन छुट्टै हुन्थ्यो क्या, and I will tell that detailedly पछितिर होइन। सो त्यस्तो कुराहरू हुन्छ। सो आफूमा काइन्ड नै हुनु। तपाईँ कहिले काहीँ डिमोटिभेट भएर कि त लेजी भएर के गरेन भने don't be harsh on yourself and be like all like हुन्छ नि, don't say bad stuff to yourself, like be kind to yourself. त्यो चाहिँ म भन्छु। एन्ड नेक्स्ट टाइमदेखि चाहिँ I do better, यस्तो यस्तो गर्दै लानु होइन त। And I think that it is so important that we need to, like, it is so important क्या guys, to work on yourself, to work on your mental, like हुन्छ नि, mentality and everything, किनकि this is everything, like अहिलेको भ्याल्यु भनेको यही हो क्या। Information is the value. Build your skill होइन। तिमी यति स्किलफुल हो कि तिमीलाई कसैले हायर नगर्ने भन्ने कुरै हुँदैन क्या। तिमी यति स्किलफुल हो न होइन, तिम्रो भ्याल्यु बढाऊ होइन। So actually without also skill, like हुन्छ नि, तिमी as a person you are valuable, you don't need to add anything होइन। बट यो बाहिरको वर्ल्डमा, मटेरियल वर्ल्डमा, फिजिकल वर्ल्डमा you need to have skill, you need to have something, talent or whatever, in order to survive in this world होइन। That is the rule होइन। It is the survival of the fittest होइन। पहिलानिर फिजिकल हुन्थ्यो भने अहिले चाहिँ अलिकति मेन्टली होइन, इन्फर्मेसन भएको, चलाक भएकोहरू होइन, पैसा कसरी त्यो इन्भेस्ट गर्ने, के के कुराहरू थाहा पाएकोहरू, they survive, they not just survive, they thrive होइन। सो त्यस्तो चाहिँ हो। So please work on yourself होइन। वान रिजन जे पनि खोज्नु, मेरो फ्यामिलीको लागि, मेरो आफ्नो लागि, what ever होइन, just do it है। And I used to like, one last thing, okay, मलाई चाहिँ के हुन्थ्यो भने मेरो लाइफमा पर्पस छैन, म किन गर्नु र यो त्यो यस्तो हुन्थ्यो होइन त। वान थिङ is कि are you satisfied with where you are right now होइन त? धेरै आन्सर आउला। ल, I just wanna tell you one thing, के तपाईँ यही ठाउँमा बस्न चाहनुहुन्छ त, यही लेभलमा होइन त? And I think the answer is no, किनकि मलाई पनि त्यही लेभलमा बस्नु थिएन। एन्ड I कसरी कसरी म यता आइपुगेँ, कसरी कसरी मेरो युट्युब स्टार्ट भयो, कसरी कसरी I help so many people होइन त। सो त्यस्तो हुन जान्छ क्या। So just ask yourself, के म यो लेभलमै बस्न चाहन्छु र हुन्छ नि, or do I wanna explore more, or do I wanna be in a different position होइन त? सो त्यो सोच्नु एन्ड केही रिजन नभए नि गर्नु क्या, केही न केही गर्नु, आफ्नो स्किलहरू डेभलप गर्नु, केही न केही गर्नु, and that I think is gonna like bring lots of changes in your life है, किनकि that's what work for me है। सो त्यही हो guys, thank you for watching my video होइन, and I just wanna tell you all all the very best for the new year. I hope तपाईँले जे पनि गोल राख्नुहुन्छ त्यो सब अचिभ गर्नुहुन्छ। And yes, thank you for watching my video and all the best.